दर्शकवृन्द नमस्कार। बल्ल आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द ब्रेकिङ न्युज, बालेन्द्र शाह राजसभासँग एकता गर्न तयार। दर्शकवृन्द अघिल्लो चुनावमा प्रचण्डका लागि छाडेका बाबुराम भट्टराईले यसपटक के गर्लान्, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। माछी मार्न जाउन दादी गायिका क्यान्सर मृगौला रोगले थलिन, उपचार खर्चका लागि याचना। दर्शकवृन्द अर्घाखाँचीबाट आयो निकै दुखदको खबर। जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 16 जना घाइते। गगन विश्वप्रकाश सहित काङ्ग्रेसका 7 नेता चुनाव नलड्ने। दर्शकवृन्द तीन ठूला नेता भेटेपछि सरकारको प्रवक्ता फागुन 21 गते चुनाव अब सुनिश्चित भयो। र दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्की प्रमुख दलका नेताहरूलाई बालुवाटारमा बोलाइनबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द भर्खरै आयो ब्रेकिङ न्युज। दर्शकवृन्द काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्न तयार भएका छन्। राजसभा सभापति रवि लामिछानेसँग एक्ला एक्लै दुई चरणको छलफलपछि रवि र बालेन एकै ठाउँमा उभिन सहमत भएका हुन्। दर्शकवृन्द स्रोतले बताएअनुसार अहिले सहमतिको अन्तिम खाकाको प्राविधिक काम सक्न दुवै पक्षका नेताहरू आन्तरिक गृह कार्यमा छन्। सहमति अनुसार बालेन राजसभाको नीति, नेतृत्व, सङ्गठन, झण्डा र निर्वाचन चिन्ह घन्टी स्वीकार गर्न तयार भएका छन्। राजसभाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा होमिनेछ। रवि राजसभाको सभापति रहनेछन्। सहमतिको लागि काम गरिरहेका नेताका अनुसार राजसभाको प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह बालेन हुनेछन्। दर्शकवृन्द बालेन र राजसभामा कुनै पनि साङ्गठनिक जिम्मेवारी दावी नगरेको पनि दुई पक्षको भनाइ छ। तर बालेनले जेनजी प्रतिनिधिलाई कसरी समेट्ने भनेर चासो व्यक्त गरिरहेका छन्। दर्शकवृन्द अहिलेको राजसभा पदाधिकारी टिममा कुनै परिवर्तन हुने छैन। लगभग सबै कुरा सकिएको छ। नेता, नेतृत्व, पार्टी र झण्डा चुनाव चिन्ह राजसभाले पहिला बालेन प्रधानमन्त्री बन्ने सहमति भयो। स्रोतले भन्यो आज बेलुकासम्म सहमतिमा हस्ताक्षर हुन्छ। दर्शकवृन्द राजसभा तर्फबाट सहमति गृह कार्यकाली सभापति डाक्टर स्वर्णिम वाग्ले, सचिवालय सदस्य शिशिर खनाल र केन्द्रीय सदस्य आसिम शाह तथा बालेनका तर्फबाट सल्लाहकार कुमार बेन सहभागी रहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्कीले आगामी 21 फागुन निर्वाचन गराउनका लागि प्रमुख राजनीतिक दलहरूको संवादलाई तीव्र बनाएकी छन्। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेललाई तीन ठूला दलका नेताको निवासमा पठाएकी उनले शनिबार उनीहरूलाई नै बालुवाटारमा बोलाएकी छन्। चुनावी तयारीलाई तीव्र पार्ने क्रममा विश्वासको वातावरण बनाउनका लागि उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा कम्युनिस्ट पार्टी सहितका दलका नेताहरूले शनिबार बालुवाटारमा बोलाएकी छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले शुक्रबार एकै दिन तीन ठूला दलका नेतालाई भेटेका छन्। शुक्रबार बिहान नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका खरेलले खुमलटार पुगेर नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। सुशीला कार्की नेतृत्व अन्तरिम सरकार फागुन 21 को चुनावका लागि दलहरूलाई फकाउन सक्रिय भएको बेला खरेलले यो भेटघाट गरेका उनले अन्तिममा प्रचण्डलाई भेटेपछि अब फागुन 21 गते चुनाव सुनिश्चित भएको प्रतिक्रिया खुमलटारबाट दिएका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्व सरकार चुनावका लागि सक्रिय छ। प्रधानमन्त्रीले पनि राजनीतिक भेटघाट तीव्र बनाउनु भएको छ। सर्वपक्षीय र सर्वदलीय संवाद पनि भएको छ। उनले भने मुख्य नेताहरूसँग भेटघाट भएको छ। सरकार चुनाव गराउने कुरामा प्रतिबद्ध रहेको पनि उनको भनाइरहेको छ। सरकार सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रणको काममा पनि छ। सरकारले फागुन 21 मा चुनाव गराउँछ। उनले चुनावकै लागि यो वार्ता र छलफल अघि बढाइरहेको बताएका छन्। मैले तीनवटा ठूला राजनीतिक दलका नेताहरूलाई भेटेँ। उहाँहरू सबैले हामी चुनावको विरोधी होइनौँ भन्नुभएको छ। उनले भने चुनावबाट म्यान्डेट लिएर जानुपर्छ भन्ने कुरामै उहाँहरूको निचोड रहेको पनि उनको भनाइरहेको छ। उनले फागुन 21 गते जसरी पनि चुनाव गराउने प्रधानमन्त्री सुशीला कार्कीको दृढता र चाहना रहेको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधित्व कार्यकाल अझै 16 महिना बाँकी छ। तर देशका तीनजना सर्वाधिक चर्चित मेयरहरू कार्यकाल पुरा गर्ने धैर्यता नदेखाई संसदीय चुनावतिर मोडिएका छन्। दर्शकवृन्द 2079 वैशाखमा भएको स्थानीय चुनावबाट काठमाडौँ महानगरपालिका स्वतन्त्र उम्मेदवारी दिएर जितेका बालेन शाह माओवादीबाट भरतपुर महानगर निर्वाचित रेणु दाहाल र धरान उपमहानगरपालिका स्वतन्त्र जितेका हर्क साम्पाङ प्रतिनिधि सभाको चुनाव लड्ने तयारी लागेका हुन्। उनीहरूले संसदीय चुनावका लागि मनोनयन दर्ता गर्नु पूर्व मेयरबाट राजीनामा दिनुपर्ने हुन्छ। बालेन काठमाडौँ मेयरको चुनावमा सनसनी नतिजा निकाल्दै एमाले काङ्ग्रेस उम्मेद्वारलाई फराकिलो अन्तरले पराजित गरेका थिए। उनले 61,767 मत ल्याएर विजयी हुँदा काङ्ग्रेस सिर्जना सिंहले 38,341 मत र एमालेका केशव स्थापितले 38,117 मत ल्याएका थिए। मेयर बने पश्चात पनि बालेनको लोकप्रियता कमी आएन। काठमाडौँ केही सुधारात्मक काम र सामाजिक सञ्जाल पुराना राजनीतिक दलको तेजोवध गर्दै उनले आफ्नो क्रेज जोगाइराखेका छन्। यद्यपि तटस्थ मूल्याङ्कनमा उनको कार्य सम्बन्ध औसत मात्र रहेको छ। यो अवधिमा समर्थनका साथै धेरै आलोचना पनि खेपेका छन्। दर्शकवृन्द, बालेन जस्तै बहुचर्चित मेयर हुन् हर्क साम्पाङ। धरान उपमहानगरपालिकामा लौरो चुनाव चिन्ह लिएर लडेका उनले पनि उलटफेर नतिजा ल्याउँदै जित हासिल गरेका हुन्। साम्पाङले 20,821 मत ल्याएर विजयी हुँदा काङ्ग्रेस किशोर राईले 16,059 मतको साथ दोस्रो भएका थिए। मेयर भए यता साम्पाङ कहिले चर्चा र विवादबाट टाढा रहेनन्। धरानमा श्रम संस्कृतिलाई बढावा दिँदै आएका उनी सामाजिक सञ्जाल लेख्ने उटपट्याङ अभिव्यक्तिले गर्दा विवादमा पनि परिरहे। अहिले पनि उनी घण्टा घण्टामा स्ट्याटस अपडेट गरिरहेका छन्। दर्शकवृन्द, यसै गरी अर्को आफूलाई विकासप्रेमी मेयर बनेर चिनाउन रुचाउने रेणु दाहाल पनि संसद चुनावको प्रतिस्पर्धामा उत्रिएकी छिन्। उनलाई नेपाली कम्युनिस्ट पार्टीले चितवन 3बाट एकल सिफारिस गरेको छ। एकल सिफारिस हुनुबाट उनले टिकट पाउने लगभग निश्चित रहेको सङ्केत गर्छ। नेकपा सांसद पुष्पकमल दाहाल प्रचण्डको छोरी हुनुको अतिरिक्त सहुलियत पनि उनलाई प्राप्त छ। दाहालको भरतपुर यो दोस्रो कार्यकाल हो। महानगरमा थुप्रै विकासका कामहरू अघि बढाएर प्रशंसा कमाएको उनले दोस्रो कार्यकाल पुरा गर्ने धैर्यता भने देखाइनन्। पछिल्लो समय उनी भरतपुर निर्माणाधीन क्रिकेट रङ्गशाला विवादलाई लिएर आलोचना बन्दै आएकी छन्। उनले धुरुमो सुन्तले फाउन्डेसनले 60 करोड संरचनाको स्वामित्व लिए पनि 18 करोड रुपियाँको उधारो फरफारक गरिदिएकी छैनन्। सङ्घीय सरकारबाट गइसकेको 15 करोड बजेट पनि महानगरले रोकेर राखेको छ। यी तीनजना बाहेक अन्य हाई प्रोफाइल जनप्रतिनिधिहरूले भने आम निर्वाचनमा भाग लिने घोषणा गरेका छैनन्। काङ्ग्रेस स्थानीय तहमा बहाल रहेका कसैले पनि पार्टी उम्मेद्वार सिफारिस नगर्ने सर्कुलर गरिसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन आउन अब 17 दिन बाँकी छ। राजनीतिक दलहरूले प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वार सिफारिसको काम गरिरहेका छन्। यस्तोमा विगत प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका 3 पदाधिकारी सहित 7 जना नेताले आगामी निर्वाचन नलड्ने घोषणा गरेका छन्। केही नेताले शर्त राखेर त्यो पुरा नभई निर्वाचन नलड्ने बताएका छन् भने केहीले नयाँ पुस्तालाई स्थान दिन अब निर्वाचन नलड्ने घोषणा गरिसकेका छन्। दर्शकवृन्द, महामन्त्री दाई गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री बद्री पाण्डे, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी, केन्द्रीय सदस्य राजेन्द्र केसी र मानबहादुर विश्वकर्मा तथा धादिङ सभापति रामनाथ अधिकारीले निर्वाचन नलड्ने घोषणा गरिसकेका छन्। दर्शकवृन्द, चुनाव नलड्ने घोषणा गरेका मध्ये महामन्त्री गगन थापा, सहमहामन्त्री पाण्डेले शर्त राखेका छन्। पार्टीभित्र र आफ्नो क्षेत्रमा प्रभाव भएका 7 नेता निर्वाचन नलड्ने घोषणा गरेपछि काङ्ग्रेस फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन कसरी सहभागिता जनाउँछ भन्ने चासो बढेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धेरैले सुन्नुभएकै होला 1.5 दशक अघिको हिट गीत माछी मार्न जाउन दाजु कालो पानीमा राष्ट्रियताको भाव जगाउने यो गीतलाई विधान श्रेष्ठ र जे पापीसँग मिलेर रिता रेग्मी उपाध्यायले गाएकी हुन्। यो गीत अहिले पनि उत्तिकै सान्दर्भिक र मर्मस्पर्शी सुनिन्छ। बागबजार पन्ध्र कन्या कलेजसहित 26 वर्षसम्म अनवरत पढाएको उनै रितालाई कुनै समय सो गीतले एकाएक चर्चामा ल्याए। उक्त गीतमा पनि उनलाई देख्न सकिन्छ। सोही गीतकी गायिका तथा कलाकार रिता अहिले भारतको राजीव गान्धी अस्पतालमा छिन्। युट्युबर भोजराज थापाले रितालाई भेटेर उनको स्वास्थ्य अवस्था र पछिल्लो उनको स्थितिलाई बाहिर ल्याइदिएका छन्। रिताको भेटपछि सार्वजनिक भिडियोमा उनले आफूले तेस्रो स्टेजको क्यान्सर भएको र आफू मृगौला रोगी पनि भएको बताएकी छन्। उपचार गर्दा गर्दै आफू सडकमा आइपुगेर ऋणले थिचेको व्यथा उनले सुनाउने गरेकी छन्। दर्शकवृन्द, उपचारको लागि आर्थिक अभाव भएपछि उनले सघाउन आग्रह गरेकी छन्। कुनै बेला मसँग लाखौँ पैसा हुन्थ्यो, मेहनत गर्थे, दुःख गर्थे, तर म अहिले रोडमा आइसकेको छु। म यही रोडमा भौतारिन्छु, म यही झोला भिरिरहन्छु उनले भनेकी छन्। किडनीको एकदमै बिरामी भएपछि म गले गुरु दक्षिणा रूपमा अलिकति आर्थिक सहयोग मागेको छु, उनको भनाइरहेको छ। दर्शकवृन्द, अर्घाखाँचीबाट आयो निकै दुःखदको खबर। अर्घाखाँची भूमिका स्थान नगरपालिकामा स्थानीय जनजागृति माध्यमिक विद्यालयको विद्यार्थी सवार जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अन्य 16 जना घाइते भएका छन्। भूमिका स्थान नगरपालिका 10 धनचौरबाट नुवाकोट गइरहेको लु 2 6 5179 नम्बर जीप सही नगरपालिका 7 छिर्लिङ खोला नजिक दुर्घटना हुँदा जीप चालक भूमिस्थान 10 धनचौर 45 वर्षीय रुद्रबहादुर बुढा मगरको मृत्यु भएको छ। दर्शकवृन्द, घाइते सबैको अर्घाखाँची अस्पतालमा उपचार भइरहेको छ। भूमिस्थान नगरपालिकाले आजदेखि आयोजना गरेको पालिका स्तरीय राष्ट्रपति रनिङ प्रतियोगिता भाग लिन गएको विद्यार्थी सवार जीप दुर्घटना भएको। दुर्घटनापछि प्रतियोगिता अन्तर्गत आजका सबै खेल स्थगित भएका गरिएको नगरपालिकाले जनाएको छ।